पछिल्लो समय लभ स्टोरीमा आधारित चलचित्र निर्देशनमा निकै अब्बल ठहरिएका नेपाली निर्देशक सुदर्शन थापाले पूजा शर्मा तथा पल शाहलाई लिएर पुनः अर्को चलचित्र निर्माण गर्ने भएका छन्। यसअघि म यस्तो गीत गाउँछुमा देखिसकेको पल र पूजाको यो जोडीलाई निर्देशकले उक्त चलचित्रको सिक्वेलमा अनुबन्ध गर्ने खबर भए तापनि अब बनिने चलचित्र भने म यस्तो गीत गाउँछुको सिक्वेल नभएर नयाँ टाइटलको चलचित्र रहने स्रोतले बताएको छ। स्रोतका अनुसार पल उक्त चलचित्रका लागि अनुबन्धित भइसकेका छन् र छायाङ्कन पनि अब दशैंपछिबाट सुरु हुने जनाइएको छ। अघिल्लो वर्ष शत्रु गतेमा देखिएका पल यस वर्ष पूजासँग देखिने सम्भावना बढी देखिएको छ। वर्षको एउटा मात्र चलचित्रमा काम गर्ने बताएका पलको म यस्तो गीत गाउँछु पछि पूजासँग यो दोस्रो चलचित्र हुनेछ। म यस्तो गीत गाउँछुमा अत्याधिक रुचाइएको यो जोडीलाई पुनः दर्शकले कत्तिको माया र साथ देलान् त्यो भने चलचित्र रिलिज पश्चात नै थाहा हुनेछ।
धन्यवाद छ सबैलाई यहाँ आइदिनु भएकोमा, नमस्कार। र सर्वप्रथम त म धन्यवाद गर्न चाहन्छु सुदर्शन सरलाई, जसले चाहिँ मलाई एउटा मौका दिनुभएको छ, यो रामकहानीको एउटा टिममा एउटा पार्ट दिनुभएको छ, धन्यवाद गर्न चाहन्छु। मेरो कामलाई विश्वास गरिदिनु भएको छ। र मलाई लाग्छ यहाँभरि सबैभन्दा जुनियर कलाकार नै मै हो जस्तो लाग्छ, होइन? सिनियर कलाकारहरूसँग मलाई काम गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद गर्न चाहन्छु। र त्यही भन्न चाहन्छु, भदौ 22 गते म भन्नेछु सबैलाई मेरो काम राम कहानी।
गुड। अब आकाश, अलिकति केही कुरा गरेर पूजालाई माइक दिउँ त, पूजाको बारेमा केही भनेर।
पूजा चाहिँ अब हुन्छ नि कलाकार सँगसँगै एउटा प्रड्युसर पनि भएको नाताले एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले, मुभीमा एकदम गर्नुभयो र त्यही हो, आगामी दिनहरूमा पनि उहाँसँग काम गर्ने मौका पाऊँ, त्यही भन्न चाहन्छु।
Thank you.
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माको नमस्कार। गोपाल दाई अनि गोपाल दाई कहाँ हुनुहुन्छ?
गइसक्नुभयो।
गइसक्नुभयो? ओके, त्यो पनि thank you so much भन्न चाहन्थेँ। ओके, राम कहानीको कुरा गर्नुपर्दा आज बल्ल मैले फाइनली मेरो फ्यामिली देख्न पाएँ, किनभने कहिले एकजना हुँदैन, घरि अर्को हुँदैन, घरि अलिक खल्लो लाग्दो रहेछ, किनभने टिम आफ्नो टिमभन्दा प्राउड फिल हुन्छ जब कि सँगै हामी हुँदाखेरि, र त्यो चिज आज फिल गर्न पाएँ र एकदमै खुसी छु। र भोलि युट्युबमा हेर्दा पनि, फ्रेममा हेर्दा पनि बल्ल मजा आउँछ कि मेरो टिम भनेर, र आज सँगसँगै यसरी उभिन पाउँदा पनि एउटा गर्व फिल भइरहेछ। र माङदाको कुरा गर्नुपर्दा माङदाले त हाम्रो फिल्मको एउटा उचाइ नै पहिला सुरु फर्स्टमै यसरी थपिदिनु हो कि त्यो फिल्म हामीलाई राम कहानीको अझै माथि हाई धेरै नै माथि आएको थियो त्यति बेला। र त्यो टाइममै उहाँले यति हुन्छ नि राम कहानीको त्यो पोजिटिभ भाइब्स मलाई फिल भयो र दा हाम्रो फिल्ममा गरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। र जित्दाको कुरा गर्नुपर्दा स्क्रिप्ट हुँदै गयो अनि जित्दा सरी माङदा हामी बसिरहेको थियो अनि स्क्रिप्टको कुरा गर्दा यो क्यारेक्टर त साह्रै राम्रो छ, यो त अलरेडी जित्दाले पनि यस्तो पहिला गर्नुभएको थियो, तर उहाँलाई नै सुहाउँछ भन्दाखेरि मलाई नै फेरि एकदमै मनपर्ने कलाकार र गरौँ न त भन्ने खालको कुरा भएपछि मैले नै होला जित्दालाई फोन गरेको नि त, र फोन गरेपछि दुई तिन दिनपछि भेट भयो र भेट भएपछि एकदमै पोजिटिभ रेस्पोन्स आयो र फेरि पनि टिमको हाइप अझै माथि बढ्दै गयो जित्दाको इन्ट्री भइसकेपछि, र अझै राम कहानीलाई हेर्ने दृष्टिकोण फेरि फरक हुँदै आयो। त्यसपछि आउनुभयो विल्सन दाई। विल्सन दाई चाहिँ अब माङदा र विल्सन दाईको जोडी जुन चाहिँ मेरी बासेमा सबैले रुचाउनु भएको थियो, त्यो चिज मैले पनि फेरि पनि हेर्न चाहिरहेको थिएँ, किनभने मैले पनि मेरी बासे एकदमै हेर्थेँ, त्यो हेर्दाखेरि दुईजनाको केमिस्ट्री छुटेको जस्तो फिल मलाई पनि हुन्थ्यो र त्यो चिज सँगै एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने रहर थियो, र जुन चाहिँ मैले राम कहानीमा हेर्न पाएको छु। र त्यसको लागि चाहिँ भदौ 22 गते माङदा र विल्सन दाको के चाहिँ छ भने त्यो पनि एउटा अवेटेड हुनेछ। र विल्सन दाई thank you so much, सँगै एकचोटि फ्रेम सेयर गर्न पायौँ र हामीले एकदम रमाइलो पनि गऱ्यौँ। विल्सन दाईको सानो सानो आँखाले कसरी हेर्नुभयो थाहा छैन त्यो चाहिँ मलाई।
त्यसै गरी सुदर्शन थापा, त्यसै गरी सुदर्शन थापा।
म भन्छु होइन, रविन्द्र सरसँग त मैले अलरेडी सँगैसँगै पङ्केमा गरिसकेको थिएँ, तर उहाँसँग सेयर चाहिँ गर्न पाएको थिएन स्क्रिनसँगै, र उहाँ पनि एकदमै रमाइलो, एकदमै फनी हुन्छ नि, सोचेको थिएन उहाँ चाहिँ एकदमै नबोल्ने नै होला भन्ने ठाएँ, तर सबभन्दा हँसाउने हामीलाई नै उहाँ नै हुनुहुन्थ्यो होइन। उहाँ आउनुभयो कि अब स्योर अब हामी एउटा डिसिप्लिनभन्दा बाहिर हामी हाँस्दै एउटा जस्तै सुदर्शनजीले हामीलाई बोल्न दिनुहुन्थेन, किनभने टेकको बेला हामीले हल्ला गर्नु पाउँदैन, तर पनि हामी हल्ला गर्थ्यौँ किनभने टिम नै त्यस्तो रमाइलो थियो। अनि अब चाहिँ मैले नाम बिर्सिँदै गइरहेको छु।
लेखेर ल्याएको थिएँ।
राजाराम सरसँग मैले प्रेम गीतबाट होइन, म सँगसँगैबाट नै हो हामीले गरेको, तर प्रेम गीतमा चाहिँ एकदमै राम्रो केमिस्ट्री हामी मिल्न चाहिँ त्यो फिल्मबाट एकदम मिल्यौँ। र त्यसपछि राजराम दाईसँग सधैँ भइरहन पाऊँ र सधैँ खेलिरहन पाऊँ, सधैँ फिल्ममा एउटा टिम भएर बस्न पाऊँ भनेर चाहना थिएँ, त्यो कन्टिन्यू भइरहेछ, अझै पनि कन्टिन्यू होस् भन्ने चाहन्छु। ओके, आकाशको कुरा गर्नुपर्दा आकाशसँग मेरो फर्स्ट टाइम हो र फर्स्ट टाइम जस्तो फिल भएन, एकदमै कम्फर्टेबल भयो हामी दुईजना काम गर्दाखेरि। र म पनि फेरि फेरि उहाँसँग काम गर्न चाहन्छु र एउटा केमिस्ट्री वाइज सबैले मन पराइदिनु भएको छ र गीतको द्वारा पनि सबैले जोडी एकदमै राम्रो भन्नुभएको छ। र युट्युबमा हामीले इन्टरभ्यू मात्रै दिँदा पनि अडियन्सको धेरै नै सपोर्टहरू आएको छ, त्यसको लागि अडियन्सलाई, मेरो पत्रकार साथीहरूलाई सबैलाई thank you so much भन्न चाहन्छु। ओके, वेल, अब सबैले भन्ने गर्छ सुदर्शन थापाको फिल्म मात्र किन, त्यो मैले भन्नुपर्छ जस्तो लागेन, तपाईँले देखिहाल्नुभयो। र म सधैँ सुदर्शन थापाकै फिल्म गर्नेछु र उहाँसँग काम गर्दा एउटा प्राउड फिल हुन्छ र उहाँसँग काम गर्दा कहिले पनि ला कस्तो फिल्म बनाएँ यार भन्ने कहिले पनि हुँदैन र म सधैँ सुदर्शन थापाको टिम नै हुन्छु। Thank you so much.
Thank you.
आगो पूजा।
अनि त्यो भित्र हेर्दाखेरि चाहिँ भूतको कहानी देखियो। अब यो हरर जनरको फिल्म हो कि होइन, हरर लभ स्टोरी हो कि सिचुएसनल लभ स्टोरी हो कि लभ स्टोरी हो कि यसको जात के हो यो फिल्म, एउटा यो भन्नु।
यो जात भन्दाखेरि यो जति पनि यो कलाकारहरूको जमघट भएको थियो यो चलचित्र पहिलादेखि नै अनुप सुन्ने सुन है, यो पहिलादेखि नै मैले कमेडी र लभ स्टोरी भनिरहेको थिएँ र अरू धेरै चिजहरू पनि छ भनेर मैले हाइड गरिरहेको थिएँ, किन भन्दा जुन दिन ट्रेलर आउँछ त्यो दिन त्यसको एन्सर पाउनेछ। योलाई के चलचित्र ठान्नु भन्दाखेरि सुदर्शन थापाले बनाइरहेको प्योर लभ स्टोरी चलचित्र नै हो, जसमा एकदमै धेरै राम्रो राम्रो कमेडी एक्टरहरू पनि इन्भल्भ हुनुहुन्छ र चलचित्रमा केही नयाँ तरिकाले लभलाई प्रस्तुत गर्ने कोसिस गरिएको छु। जहिले पनि एकदम सुन्दर डाँडाकाँडामा नाचेर रोमान्टिक मात्र भएर होइन, लभभित्रको थ्रिल, लभभित्रको डर, इमोसन्सहरूलाई चाहिँ अलिक भिन्न तरिकाले प्रस्तुत गर्ने कोसिस गरेको छु। पक्कै पनि यो चिज चाहिँ दर्शकहरूलाई नयाँ लाग्छ र यो चिजलाई चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने चाहिँ विश्वास राखेको छु।
Thank you.
मेरो एउटा क्वेसन पूजाजीलाई, जस्तो तपाईँको ट्रेलर हेर्दा जुन भूत जस्तो क्यारेक्टर देखाएको छ नि, यो क्यारेक्टरमा आफूलाई ढाल्नको लागि हरर फिल्म हेर्नुभएको छ या आफै अटोमेटिक म गर्न सक्छु यस्तो क्यारेक्टर भन्ने?
ट्रेलरमा जस्तै ट्रेलर हेरेर चाहिँ, ट्रेलर भनेको चाहिँ के हो भने हामी बेस्ट बेस्ट पार्ट मात्रै देखाउने गर्छौँ, तर फिल्म के हुन्छ त्यो त भदौ 22 नै थाहा हुन्छ। तर भूत भन्ने चाहिँ भूतै नभनिहाल्नु होइन, जस्तै तपाईँले फिल गर्नुभयो त्यो पनि मैले एउटा जितेँ जस्तो फिल भयो, किनभने ट्रेलर भनेकै झुकाउने हो, तर तपाईँले भूत भन्नु के भन्नु त, सबैको ध्यान तान्ने र त्यो चिजमा म सफल भयो होला। तर भूत हो कि होइन त्यो चाहिँ भदौ 22 थाहा हुन्छ। र मैले फिल्म कुनै पनि हेरिनँ, किनभने स्क्रिप्ट हेर्दादेखि नै मैले एउटा माइन्ड मेकअप गरिसकेको थिएँ कि म यस्तो खालको वेमा प्रेजेन्ट हुन्छु भनेर।
Thank you.
धेरै मान्छेलाई के लाग्यो भने के अरे अब टाइटल धेरैको के आउँछ होला होइन, के अरे पूजाले भने ट्रेलर भनेको झुक्क्याउने।
एकछिन मनोज दाई सोध्नुहुन्छ, मनोज दाई मनोज दाई।
दाई भन्नुहोस् भन्नुहोस्।
म पूजालाई एउटा प्रश्न गर्न चाहन्छु कि जो जो कलाकारहरू चर्चित हुँदै गए, तपाईँ त्यही त्यही कलाकारहरूलाई सुदर्शन तपाईँ पनि निर्माता, सुदर्शन पनि निर्माता, तपाईँ त्यो त्यो कलाकार खोज्नुहुन्छ अरे क्युट क्युट क्युट। जस्तो तपाईँले योभन्दा अगाडिको फिल्ममा पल शाह, त्योभन्दा अगाडिको फिल्ममा प्रतीक खड्का, अहिले आकाश श्रेष्ठ, तपाईँलाई किन नयाँ नयाँ कलाकारसँग चाहिँ बढी इन्ट्रेस्ट?
नयाँ नयाँ कलाकारसँग त इन्ट्रेस्ट भन्दा पनि नयाँ नयाँ कलाकार आउनु पनि जरुरत छ। हजुर। अनि म यहाँ बिजनेस गर्नु आएको हो होइन, त्यहाँमाथि मलाई के चिज राम्रो हुन्छ भनिसकेपछि अभियसली म गर्छु नै। र जति नै मैले नयाँ नयाँ लिएर आए पनि सबै अडियन्सले रुचाइदिनु भएको छ र आकाशलाई पनि त्यसरी नै रुचाइदिनु भएको छ। र अझै अर्को फिल्म भयो भने फर्दर डेजहरूमा पनि म नयाँ नयाँ कलाकारहरू लिएर आउने नै छु। र आज जतिजना मसँग एउटा काम गरेर जानुभएको छ, आज आफ्नो ठाउँमा नाम बनाइसक्नु भएको छ, म आफै पनि प्राउड गर्छु र म अझै नयाँ कलाकारसँग काम गर्ने म आफै पनि इच्छा गर्छु।
Thank you. Thank you.
तपाईँको स्वर सुन्न नपाएँ।
अब रुन रुन लागेको के भनेदेखि अब प्रड्युसरले कुरो बिगार्दै गयो कि भन्नु नहुने कुराहरू नि भन्ने, के के भन्ने, के के भन्ने, अलमल अलमल लगभग लगभग हुँदै गयो। खास के हो भन्दाखेरि खास यो फिल्मको राम्रो राम्रो उहाँले बेस्ट पार्ट भन्नुभयो, बेस्ट पार्ट त ट्रेलरमा राखेकै रहन्छ।
ठिकै ठिकैको मात्रै राखेर ट्रेलर बनाएर छ, भित्र धेरै राम्रो कुराहरू छ। त्यो मेरो विचारमा भदौ 22 गते देखिन्छ।
Thank you.